कुन मुख लिएर जान्छ भन्नु न, कता फर्केर जाने, के भन्न जाने? गगन थापा अर्कोचोटि के भनेर जाने? आरजु देउबा कस्तो मुख लिएर जान्छ ल मलाई भन्नु नि त, के भनेर जाने? केपी ओली के भन्न आउने अब? नेपालको संविधान, नेपालको संसद, नेपालको सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताको कुरा सुन्ने हो, काङ्ग्रेस एमालेको कुरा सुन्न जरुरी छैन। यी पुस्ताहरूलाई अस्तिको त्यो राजनीति मैले सामाजिक सञ्जालबाट पनि भनेको थिएँ, राष्ट्रपतिले यी पुस्ताहरूलाई बोलाएर, यी भ्रष्टाचारीहरूलाई बोलाएर अब कता फर्किँदा ठिक होला भनेर यिनीहरूसँग जोखना हेर्न जरुरी छैन। यिनीहरूले जसरी अहिलेसम्म च्यापेर न्याकेर राखेका थिए, यिनलाई कहीँ कतै सलबनाउनु। मलाई एउटा कुरा भन्नुहोस्, काङ्ग्रेस अर्को चुनावमा रुख लिएर जान्छ कि मुख लिएर जान्छ? कुन मुख लिएर जान्छ भन्नु न, कता फर्केर जाने, के भन्न जाने? गगन थापा अर्कोचोटि के भनेर जाने? आरजु देउबा कस्तो मुख लिएर जान्छ ल मलाई भन्नु नि त, के भनेर जाने? एमाले के भनेर जाने फेरि अब? के भनेर जाने ल मलाई भन्नुहोस्, केपी ओली के भन्न आउने अब? होइन? त्यसैले गर्दाखेरि के भने मैले एकछिन रोकेँ तपाईँलाई, कङ्ग्रेस एमाले माओवादी अहिलेका संसदवादी दलहरू जति थिए उनीहरू के मुख लिएर आउँदैछन्, कुन एजेन्डा लिएर आउँदैछन्, के भन्न आउँदैछन् अनि योभन्दा पछाडि? त्यसैले गर्दा स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने आउँदै गरेको निर्वाचनमा जनता आउनेछन्, जनताका प्रतिनिधि आउनेछन्, जेनजी आउनेछन्, जेनजीका अङ्कल आउनेछन्, जेनजीका हजुरबाहरू आउनेछन्। जेनजीसँग जेनजी भनेको एउटा आन्दोलन हो, एउटा उमेर समूह मात्र होइन, एउटा आन्दोलन हो, एउटा अभियान हो। जसरी कोरोना भन्ने आयो नि, त्यो ठुलोलाई पनि लाग्यो, सानोलाई पनि लाग्यो, यो एउटा समान एउटा चाहिँ अवसरको कुरा हुनेछ, एउटा नेतृत्वको कुरा हुनेछ। अहिले पनि माओवादी काङ्ग्रेस एमाले छ र कतै? तपाईँ कतै छ जस्तो लाग्छ? खै म त काङ्ग्रेस एमाले माओवादी कहीँ छ जस्तो त मलाई लाग्दैन। तिनीहरू संसदमा पनि छैनन्, बाहिर पनि छैनन्। अब कहीँ छन् भने कोही मान्छे नुहाएर धोएर काँसी पुगेर आएर म सुध्रिए मान्छे बनेर आउँछु, काङ्ग्रेस बनेर आउँदैन, एमाले बनेर आउँदैन, मान्छे बनेर आउँछु भनेर कोही आयो भने त स्वतः रूपमा चाहिँ कहीँ कतै चाहिँ उसलाई अवसर हुने कुरा त स्वाभाविक छ।
दाइ अन्तिममा जसरी राजसभाले एउटा जेनजी पुस्ताहरूलाई सपोर्ट गरिरहेको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, स्वाभाविक रूपमा जनताको आवाजलाई सम्बोधन गरिनुपर्छ। जनताहरूले बोलेको कुरालाई, जनताहरूको स्वाभाविक कुराहरूलाई राजसभा मात्र होइन, विवेक भएका, चेतना भएका, त्यो स्तर भएका सबैले साथ दिनुपर्छ। हस्, धन्यवाद छ यहाँहरू।
हस्, thank you, thank you, हस्, thank you.
हस्, thank you सबैजनाको। हामी यही रुखमुनि बसेर लामो समयदेखि एउटा तानाशाहको कब्जामा परेको देशको अवस्थाको बारेमा लामो समयदेखि हामी सङ्घर्ष गरिरहेका थियौँ। त्यो लामो समयपछिको सङ्घर्षपछि देशले एउटा उल्टो फेरेको छ। यो।